मेरो नाम गुरुदास, पथिक फाउन्डेसनबाट। कविताको शीर्षक छ मेरो देशको सिलेबस बनाउने को हो, भाग 1 सबैका लागि। अन्य भागहरू क्रमशः आउनेछन्। कविता यस्तो छ। ऊ 3 वर्ष हुन नपाउँदै ऊभन्दा ठुलो भारी बोकाएर आफ्ना छोराछोरीलाई गधा बनाउँदा आफू गधा बन्दा खुसी हुने देश हो मेरो। एकछिन भविष्यमा जाम है, यी बच्चाहरू कस्ता हुन्छन् पछि। लगातार 20 वर्ष स्कुल र कलेज नामको झोला बोकिसकेपछि लफुङ्गो बनाएर पठाउँदा कल्पनामा शिखर चुम्दै कालो टोपी आकाशमा उडाउँदै लोकसेवाको लाइन विद्यार्थी भिसाको लाइनमा बसेर फेरि नयाँ किताब नयाँ भारी किन्दासम्म पनि आफू ठगिएको थाहा नपाउनेहरूको देश हो मेरो। घरमा पालेको गधाको सानो बच्चोलाई भारी बोकाउन उसको उमेर औलामा गन्दै मेरो देशको जननी जनक अर्थात् अभिभावक पालनहार आफू हारेर छोराछोरीलाई जिताउन उनीहरूको तौलभन्दा ठुलो तौल भएको गधा भारी बोकाएर अबोध बच्चाको सिर्जनशीलता मास्दै छोराछोरीलाई गधा बनाएको आफू गधा बनेको थाहै नपाउने अनि बेहोसीमा खुसी हुने जनता बस्ने देश हो मेरो। गधा भन्दा पक्कै पनि मन दुख्यो, गधा भन्दा मन पक्कै दुख्यो होला। अनि भनौला झोलाको भारी स्कुलले बोक्छ, अनि भनौला झोलाको भारी स्कुलको बसले बोक्छ, अनि भनौली भारी छोड्न म आफै जान्छु। तिम्रा बच्चाका झोलाभित्रको बोझिलो भारी तिम्रो काँधले बोक्ला, व्यापारीका गाडीले बोक्ला। तिम्रा बच्चाका झोलाभित्रको तिम्रो गाँसको भारी तिम्रो काँधले बोक्ला, व्यापारीका गाडीले बोक्ला। त्यो भारीभित्रको सागसम्म ठिक छ, त्यो भारीभित्रको सागसम्म ठिक छ, त्यसको लागि नमन, अहोभाव, ढोग। तर त्यो भारीभित्रको चाहिँदै नचाहिएको, हुनै नपरेको, पछि आफै थाहा हुने खालको भुसको भारी बिचरा त्यो आफ्नो सुसु आएको समेत थाहा नपाउने बबुरो बच्चाको दिमागमा बोकाएर अबोध बच्चालाई गधा बनाउने को हो? मेरो देशको सिलेबस बनाउने को हो? सिलेबसभित्र स्कुल नामको कमाई खाने भाँडो बनाउने को हो? कमाई खाने भाँडो स्कुल, कमाई खाने भाँडो नामको स्कुलमा कच्चा पदार्थको रूपमा अबोध बालकलाई प्रयोग गरेर 20 वर्षपछि लफुङ्गो बनाएर पठाउने को हो? मेरो देशको सिलेबस बनाउने को हो? गरुङ्गो ओयानी 1, कठोर क, सर्वव्यापी ए, 4-5 वर्षमा सिक्नुपर्ने हो। 6-7 वर्षमा कसको के जान्छ, कसको के बिग्रिन्छ, के फरक पर्छ, कसलाई फरक पर्छ? बच्चा लाटो हुन्छ कि लाटो बच्चा हुन्छ? 4 वर्षको बच्चालाई स्कुल पठाउन, खर्च जुटाउन एउटी आमा जागिर खान्छे। जागिरले आमालाई खान्छ, जागिरले अबोध बच्चाको काख खान्छ। यता काख खोसिएको पीडा, उता भुसको भारी। मेरो देशको बच्चा हुर्किन नपाउँदै डिप्रेसनको शिकार बनाउने को हो? मेरो देशको बच्चा हुर्किन नपाउँदै नचाहिने भारी बोकाएर डिप्रेसनको शिकार बनाउने को हो? उनीहरूको सृजनशीलता मास्ने को हो?
मेरो देशमा यो सिलेबस लाद्ने को हो? लिभिङ र नन लिभिङ थिङ्सको होमवर्कको भारी बोकेर बच्चा आमाको हात समाउँदै घर फर्कियो। आफ्नै गाँस काटेर किनेको भुसको भारी बोकेर आमा घर फर्किन्। त्यो सास फेर्ने नफेर्ने, नाकबाट सास फेर्ने, कानबाट सास फेर्ने कुरा 7 वर्षमा जान्नुपर्ने हो। 10 वर्षमा जाने के फरक पर्छ? अझ भनौँ मुखले भन्नै नजाने के फरक पर्छ? उसको मन बुद्धिले मात्र जाने के फरक पर्छ? कसलाई फरक पर्छ? किन फरक पर्छ? ऊ ठुलो भएपछि फोक्सो फुलेको देखेर फोक्सोले फेर्दो रहेछ भनेर जानेर के फरक पर्छ? आफू के फेरेर बाँचेको छ बबुरो उसैलाई थाहा छैन। उसका दिमागमा माछाले फेरेको सास बोक्न लगाउने को हो? मेरो देशको बच्चाको सिर्जना मार्ने को हो? मेरो देशमा यो सिलेबस लाद्ने को हो? मेरो देशको बच्चाले आश गर्न नपाउँदै उसलाई जिउँदो लास बनाउने को हो? यसको योजनाकार को हो? बच्चाको सृजनशीलतामा बलात्कार गर्ने को हो? माछाको सास पढाउनेले उसलाई उसैले फेरेको सास किन पढाएन? बुद्धले फेरेको सास किन पढाएन? पतञ्जलीको सास, प्राण र आयाम प्राणायाम किन पढाएन? पढाए कसको के जान्थ्यो? मेरो देशको बिचरा बबुरो शिक्षक, शिक्षक पनि बबुरै छ। मेरो देशको बिचरा बबुरो शिक्षक यसै बहानामा उसले पनि सास फेर्थ्यो, उसको पनि फोक्सो फेरिन्थ्यो, उसको सबै फेरिन्थ्यो। अलि अस्तिको कुरा फोनमा आफूले सास फेर्न नजान्दै माछाले फेरेको सास पढेर 20 वर्ष गधा भारी बोकेर कालो टोपी लाएर बैरो, वैदेशिक रोजगारी भन्न मन नलागेर बैरोको लाइन लाएर परदेश गएकी एउटी नारायणी मेरी साथी, या नारायण भन्न मन नलागेर परदेश गएकी एउटी नारायणीलाई मैले सोधेँ, कस्तो हुने रहेछ नि तिम्रो परको देश परदेश? उसले अप्ठ्यारोसँग लामो सास फेर्दै भनी, कामका लागि कलेज गयो, मामका लागि काम गयो, एकछिन सास फेर्ने फुर्सद छैन। हेर तिम्रा सानैमा माछाले फेरेको सास पढेकी नारायणीको हालत, अब त झस्क। The silent generation नामको जेनेरेसन कता गयो? बेबी बुमर्स नामको जेनेरेसन कता गयो? जेनेरेसन याक्स खै, वाइ खोइ, जेनजी खोइ। जेनजी साँच्चै छौ भने एकपटक थच्च बस अनि सोच, नेपाली भनेर चिनिने मान्छे जातको प्राणीको सबैभन्दा महत्त्वपूर्ण समय उसले खायो, यही सिलेबसले खायो, उसले खायो, तिमीले खुवायौ। तिम्रो सिलेबसले छोराछोरी पढाउने भन्दै जेन याक्सको जवानी खायो। तिम्रो सिलेबसले जेन वाइको आशा खायो, जेन जीको बाँकी छ खान। हे जेनजी साँच्चै छौ भने एकपटक थच्च बस, सोच, तिम्रा बा आमा र दाई दिदी जस्तै तिम्रो जीवन यो सिलेबस नामको बाघलाई खान नदेऊ। परिवर्तन सम्भव छ। हस्त, धन्यवाद, नमस्कार।